एक, नेपालको भूगोल।
नेपालको भूगोल। नेपालको भूगोल रोजेको छ ग्रुप बीले। नेपालको कुन अञ्चलका सबै जिल्लाहरू हिमाली प्रदेशमा पर्दछ? Group be. नेपालको यस्तो एउटा अञ्चल छ जुन अञ्चलका सबै जिल्लाहरू हिमाली प्रदेशमा पर्दछ। त्यो जानकारी रहोस्, नेपालमा 16वटा हिमाली जिल्लाहरू छन् हो। त्यो चाहिँ कुन चाहिँ अञ्चल हो जुन अञ्चलका सबै जिल्लाहरू हिमाली प्रदेशमा पर्दछ? Group be. सल्लाह गरेर भनौँ न सबै पाँचैजना। माइनस हुँदैन, यो मिसप्याकको मात्रै हो। यो तपाईँहरूको जाँचमा आउन सक्छ यो प्रश्न। नेपालको कुन अञ्चलका सबै जिल्लाहरू हिमाली प्रदेशमा पर्दछ? 14वटा अञ्चलमध्ये एउटा अञ्चल हो होइन? एक मिनटभित्र जवाब दिनुपर्ने हुन्छ। तपाईँको झन्डै 45 मिनट।
धौलागिरी।
गलत। यही प्रश्न जान्छ ग्रुपलाई बी पछि सी। सी। नेपालको कुन अञ्चलका सबै जिल्लाहरू हिमाली प्रदेशमा पर्दछ? यो तपाईँको जाँचमा पनि आउन सक्छ है, ध्यान दिनुहोस्। 30 सेकेन्डभित्र जवाब दिनुहोस्। Group C. नेपालको कुन अञ्चलका सबै जिल्लाहरू हिमाली प्रदेशमा पर्दछ?
सगरमाथा।
गलत। अब यही प्रश्न छ ग्रुप डीलाई। 30 सेकेन्डभित्रमा जवाब दिनुपर्ने हुन्छ। नेगेटिभ छैन।
कर्णाली।
फेरि भन्नुहोस्।
कर्णाली।
हजुर भनेर भन्दा पनि उहाँले मिलाउनु भयो, 5 अङ्क फेरि फाल्नु थप्नु। कर्णाली। कर्णाली अञ्चलका सबै उसका जिल्लाहरू के पर्छ? हिमाली जिल्लामा पर्दछ। अब रोज्ने पालो ग्रुप।